नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। संसदको लेखा समितिमा कंग्रेसकी सांसद मन्जु खाँड र रासपा सांसद असीम शाहबीच भनाभन भएछ। विवादको चुरो कुरो नक्कली भुटानी शरणार्थी काण्डमा संलग्नताको बात लागेकी खाँडलाई भैरवा विमानस्थल घोटालाबारे छानबिन उपसमितिको संयोजक तोके सन्दर्भ रहेछ। असीम शाह भन्दा रहेछन्, सार्वजनिक प्रश्न उठिरहेको व्यक्तिलाई भ्रष्टाचार छानबिनको जिम्मा किन दिएको? वास्तवमा असीमले मन्जुको नैतिकता उप सवाल उठाएका थिए, तर यति सुनेपछि कंग्रेस नेता बालकृष्ण खाँडकी प्यारी कान्छी पत्नीलाई चित्त बुझ्ने कुरै भएन, प्रतिवादमा उत्रिहालिन्। के मेरो कुनै हैसियत छैन? मिडियामा आएकै भरमा मलाई दोषी करार गर्ने? यो त अति भो। Enough is enough. Manju खाँडले रासपा सांसद असीम शाहलाई उल्टै दागा धरिन्। तपाईको सभापति रवि लामिछाने अहिले कहाँ हुनुहुन्छ नि? के कसुर लागेको छ रे उहाँलाई? पहिले आफ्नो पार्टी हेर्नुहोस् अनि अरूमाथि टिप्पणी गर्नुहोस्। सुनौ कंग्रेस सांसद मन्जु खाँड र रासपा सांसद असीम शाह बीचको यो चर्काचर्की।
सार्वजनिक प्रश्न उठिरहेका माननीय मन्जु खाँडलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ।
तपाईँले यो फिर्ता लिनुपर्छ, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा त अब तपाईँले राम्रो काम गरेर देखाउनु होला, मलाई तपाईँको विश्वास।
हो हो, होइन भने पार्टीगत हिसाबले तपाईँ बायसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको हो?
मैले।
तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ? के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्नु इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ के हामी नै हो यो अदालत?
शाहको अभिव्यक्तिमा खेद प्रस्ताव पारित गर्नुपर्नेदेखि उनको अभिव्यक्ति नै रेकर्डबाट हटाइनुपर्ने भन्दै मन्जु खाँडले आक्रोश पोखिन्। बोल्नेलाई भन्दा सुन्नेलाई लाज। असीमले जनताका कुरा मन्जुलाई सुनाएका थिए, तर उनलाई पचेन। मन्जु खाँडलाई दिएको जिम्मेवारी उप जनजनले नै भन्दैछन्, चोरलाई तिजोरीको चाबी दिए जस्तो भयो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवा र मन्जु खाँडले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै पैसा उठाउने गिरोहसँग 8.5 करोड रकम लिएको दावी गरिएको अडियो सार्वजनिक भएको थियो, तर सोधपुछ समेत भएन। दुर्भाग्य तिनै मुख्य अभियुक्तले अर्को काण्डको सोधपुछ गर्ने रे। कक्षा 10 को किताबमा डाक्टर सन्दुक रोहितको जीवनी किन हटाइयो भनेको सायद बालकृष्ण खाँड र मन्जु खाँडको जीवनी पढाउन रहेछ क्यारे। विख्यात भन्दा कुख्यातलाई पूजा गरिन्छ यहाँ। समृद्धिको उडान भरिएको छ देशमा, अनि ठुला स्वर गरेर चिच्याउँदैमा तथ्यलाई मोड्न सकिन्छ भन्ने ठान्छिन् मन्जु खाँड। हुन त मन्जुको यो चिच्याउने थर्काउने शैली कुनै नौलो होइन भन्नेहरूले भन्छन्, यिनले तत्कालीन देउवा निवास धुम्बाराही पुगेर सबै मिलेर खाने, मेरो बुढालाई मात्र फसाउने भन्दै सुदूरपश्चिमका देवी देवताको नाम लिएर ताण्डव देखाएकी थिइन् रे। त्यति मात्रै होइन, 2079 को स्थानीय तह निर्वाचनमा महोत्तरीको बर्दिया नगरपालिकाको मेयरका उम्मेद्वारमा आफ्नो मान्छेलाई पार्टीले सिफारिस नगरेको भनेर ऊ बेला ताण्डव नै मचाएकी थिइन्। यो भिडियो पनि हेर्नुहोस् त।
कृष्णजी जहिले चिरञ्जीवी हमाललाई पाएन भने म पनि छोड्छु राजनीति, केन्द्रीय सदस्यबाट राजीनामा दिन्छु। को को बसेर छलफल गर्नु भएको छ टिकट बिक्री हुन दिन्न दिन्न म। हेरौँ त कसरी हुँदो रहेछ राजनीति।
टिकट दिनुहुन्छ त?
के किन नदिने, किन नदिने?
बर्दिवासमा
के गर्नु छ तपाईँ? तपाईँहरू गुन्डागिरी, तपाईँहरूले मलाई हिजो राति हिजो मलाई केटाहरूले धम्काउने को हो तपाईँ? लाइज को त्यो अशोक लामा भन्नेले मलाई धम्काएको मेरो फोनमा रेकर्ड छ। म पनि केन्द्रीय कार्य समितिमा गइरहेको छु। ए मलाई महिला खानी लाइज ए गुन्डाहरू, ए बर्दिवासको गुन्डा आइज।
श्रीमान बालकृष्ण खाँड जेलमा परेको बेला मन्जु भागेर सिडनी पुगेकी थिइन्। ऊ बेलै जनजनले भन्दै थिए 4 करोड 75 लाख रुपियाँ घुस खाएको पुष्टि यसैले गर्छ। त्यति बेला नक्कली भुटानी शरणार्थी प्रकरण बाहिर आउने थिएन, मात्र अमेरिकालाई उत्तर दिनु परेको भएर काण्ड सार्वजनिक भएको थियो, नत्र सामसुम भइसकेको थियो। भ्रष्टहरू सबै मिलेका थिए। यो घटनालाई प्रयोग गरेर राजनीतिक फाइदा लिन र हिरो देखिन प्रचण्ड र नारायण काजीहरूले खोजे, तर असिन पसिन भए। बालकृष्ण खाँड पक्राउ परे, पावरमा छुटे। टोपबहादुर रायमाझी पक्राउ परे, जेलमै छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन गरिएको थियो भने कुनै पूर्व प्रधानमन्त्री बस्दैनथे यहाँ। सारा राणाको छोरी ज्वाइँ नहेरी कारबाही हुन सकेन, कानुनको डन्डा चल्न सकेन, तर देशले भ्रष्टाचारी मजाले चिनियो त्यति बेला। उता कङ्ग्रेसमा न्याय, सुशासन, जवाबदेहिता र पारदर्शिताको चट्टानी अडान देखाउँछन् गगन थापा र विश्वप्रकाश शर्माहरू। गगन विश्वप्रकाश सुशासनको ऐना पुछिरहन्छन्, तर आफ्नै अनुहारमा मन्जु खाँडहरूले लगाएको दाग देख्दैनन्। जसरी महाभारतमा भीष्म पितामह जति बहादुर भए पनि शिखण्डीका अगाडि लाचार हुन्थे, त्यसै गरी कङ्ग्रेसका यी दुई महारथीले सुशासनका तीर जति छोडे पनि मन्जु खाँड उभिएपछि निष्प्रभावी बन्छ। रवि लामिछानेमाथि सदाचारको पाइ पाइ हिसाब गर्ने कङ्ग्रेसी नेताहरू यी दुई भाइको कर्मले लाचार, लज्जित, निरीह बनेका छन्। भलै नेताहरूलाई लज्जा नहुने भएकोले यिनीहरू लाज पचाएरै फेरि पनि जनताका अगाडि आउँछन्, संसदमा उभिन्छन् अनि भन्छन् त्यो कुनामा बसेको होस् कि यो कुनामा बसेको होस्, टेरामक्स होस् कि गिरिबन्धु होस्, नयाँ होस् कि पुरानो होस्, राक्षस होस् कि भगवान होस्, भ्रष्ट र ठगहरूलाई कारबाही हुनैपर्छ। लाज पनि लजाउँछ तर उनीहरूलाई लाग्दैन लज्जा शरणम। गगन र विश्वप्रकाशहरू कङ्ग्रेसभित्र झिँगे वैज्ञानिक भन्दा माथि उठ्न सकेनन्। झिँगे वैज्ञानिक भनेको के हो भन्नुहोला, सुन्नुहोस्। एकजना वैज्ञानिक प्रयोगशालामा झिँगाको कान खोजिरहेका थिए। उनले एउटा झिँगा समाते अनि मुट्ठी खोलेर उड के भनेका थिए, तत्काल झिँगा उड्यो। अर्को झिँगा समातेर खुट्टा थुतेर उड भने त्यो पनि उड्यो। फेरि थप झिँगा मगाएर समाएर फेरि चुडे उड भने, तर त्यो झिँगो उडेन। त्यसपछि ती वैज्ञानिकको निष्कर्ष थियो झिँगाको कान पखेटामा हुँदो रहेछ, त्यसैले त पखेटा चुडाएर उड भनेको उडेन। वास्तवमा गगन विश्वप्रकाशहरू यिनै झिँगे वैज्ञानिकको निष्कर्ष छेउ पुगिरहन्छन्। उनीहरूका काँचा गफले धागभन्दा धक्कु ठुलो भन्ने भनाइको नजिक पुर्याइरहन्छ। एक दशक यता देउवाले ल्याएको कुकर्मको एजेन्डामा विवेकको आँखा बन्द गरेर लाचारीको ल्याप्चे लगाउनु यी नेताहरूको दैनिकी बन्दै गएको छ। उता हेर्नुहोस्, जापानका कृषि मन्त्रीले चामल किन्न नपरेको अभिव्यक्ति ठुलो विवादमा पर्यो। त्यही विवादको कारण राजीनामा दिए। जापानका मन्त्रीले राजीनामा दिएर निष्ठा र त्यागको राजनीति गर्छन्, नैतिकता र शिष्टाचारको परिचय दिन्छन्। यताका साक्षात भ्रष्टाचारको मुद्दा लाग्दा पनि मौन बस्नेत दलबल लिएर सिन्धुपाल्चोक खानेपानी उद्घाटन गर्न पुग्छन्। एउटा काण्डको आरोपी अर्को काण्डको छानबिन गर्ने जिम्मेवारी पाउँछन्। महाकाली बेच्नेहरू नै धमाधम सांसद, मन्त्री, सभामुख, प्रधानमन्त्री बन्छन्। अनि फरक दुनियाँ छ हाम्रो यहाँ। यहाँ त समर्थकहरूबाट जमिन, सुन, पैसा, सुट, घडी दिनु सामान्य कुरा हो। बदलामा समर्थकले पहाड, खोला, जङ्गल लिन्छन् अनि त्यसैलाई अग्रगमन भन्छन्। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, लामो राजनीतिक रस्साकसीपछि मंगलबार राष्ट्र बैंकले औपचारिक रूपमै गभर्नर प्राप्त गरेको छ। गभर्नर पद रिक्त भएको 1.5 महिना नागिसक्दा पनि नियुक्ति दिन नसक्दा प्रधानमन्त्री केपी ओली शर्माको कार्यक्षमतामाथि प्रश्न उठेको थियो। त्यस्तै यसै कारण सत्तारूढ दुई राजनीतिक दलबीच समेत तिक्तता बढ्यो। यद्यपि मंगलबार कङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्णायक वार्ता गरेर डाक्टर विश्व पौडेललाई गभर्नर नियुक्त गर्ने निष्कर्ष निकालेका हुन्। जसअनुसार नै मन्त्री परिषदबाट पौडेल गभर्नरमा नियुक्त भइसकेका छन्। दर्शकवृन्द, संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र एमाले गठबन्धनको सरकार बनेको 10 महिना बढी भइसकेको छ। सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। ओलीलाई प्रमुख सत्ता साझेदार दल कङ्ग्रेस सभापति शेरबहादुर देउवाले साथ दिइरहेका छन्। मुलुकको बागडोर ओलीले सम्हाल्ने पनि पर्दा पछाडि भने सभापति देउवा नायकी भूमिकामा छन्। विभिन्न अल्झनका बीच गभर्नर नियुक्तिमा देउवाले आफ्नो तागत देखाइदिँदा ओली थर्कमान बनेका छन्। कुनै बेलाका जब्बर ओली आखिर किन रक्षात्मक बन्दैछन्? हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई आक्रामक शैलीका नेताका रूपमा लिइने गरिन्छ। पछिल्लो समय प्रधानमन्त्री ओली भने केही रक्षात्मक बन्न थालेका छन्। ओली सत्ता र शक्ति बाँडफाँडमा रक्षात्मक देखिएका हुन्। सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसको ढोक्सामा परेका ओलीले आफू खुसी निर्णय गर्न सकिरहेका छैनन्।
2077मा अध्यादेश मार्फत प्रधानमन्त्री ओलीले 3 दर्जन बढी संवैधानिक आयोगमा आफू नजिककालाई नियुक्ति दिएका थिए। जतिबेला उनलाई न कानुनले रोक्यो न अन्य कुनै निकायले। यतिबेला ती विभिन्न निकायका प्रमुखको कार्यकाल सकिँदै गएको छ भने नयाँ नियुक्ति प्रक्रिया अघि बढिरहेका छन्। यस्तो अवस्थामा ओलीको आँखा तिनै अङ्गमा परेको छ, तर असफल साबित भइरहेका छन्। गभर्नर नियुक्तिमा करिब एक महिना हलो अड्काएका ओलीले अन्ततः देउवाकै वचन मान्न बाध्य बने। सरकार ढल्ने सम्मको संकेतपछि ओली रक्षात्मक देखिएका हुन्। कुनै बेलाका जब्बर ओली यति बेला रक्षात्मक बन्नुपर्ने अवस्थामा पुगेका छन्। ओली रक्षात्मक बन्नुमा पार्टीभित्र र बाहिरबाटै दबाव बढिरहेको छ। सत्ता पक्षको नेताबाटै दबाव। प्रधानमन्त्री ओली पार्टीभित्र र बाहिरबाट दबावमा परेका छन्। सहयात्री दल काङ्ग्रेसका नेताहरूले ओली सरकारको कार्य सम्पादनको खुलेरै आलोचना गरिरहेका छन्। विशेष गरी काङ्ग्रेस संस्थापन इतर पक्षका नेताहरू बढी सक्रिय छन्। इतर पक्षका नेताहरू शेखर कोइराला, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा ओलीका लागि भारी बनिरहेका छन्। सार्वजनिक रूपमै तिनै नेताले ओलीलाई रचनात्मक रूपमा दबाव बढाइरहेका छन्।
नेपालको आफ्नो विशिष्टता छ, त्यो विशिष्टतालाई हामीहरूले हेरेर अगाडि बढौँ। हामीहरू त्यो अल्मलिएको छौँ। किन अल्मलियौँ भने हामीलाई गुड गभर्नेन्स छैन, करप्सनमा लिप्त छौँ र तपाईँको दण्डहीनतालाई प्रोत्साहन दिएर अगाडि बढ्दैछ। यो कुरालाई हामीहरूले चेक गर्न सक्यौँ भने पक्कै पनि हामी नेपाललाई नेपाल बनाउँ।
अर्कोतर्फ दुई ठूला दलको स्थायी सरकार बनेको 10 महिना पूरा भइसक्दा समेत जनताले चित्त बुझ्ने गरी काम गर्न नसकेको जनगुनासो बढिरहेको छ। प्रधानमन्त्री ओलीको कार्यशैलीबाट एमाले नेताहरू समेत सन्तुष्ट छैनन्। यसले प्रधानमन्त्री ओलीमाथि थप दबाव बढेको छ।
सरकार चाहिँ गलत ट्र्याकमा छैन, सही ट्र्याकमै छ, तर स्पिड जति हुनुपर्थ्यो त्यति स्पिड भएको छ। जे उद्देश्यले, जे को लागि, जे गर्नको लागि नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, त्यो काम पुरा भएको छैन। त्यो काम अहिले पनि अझै कम्प्लिट भएको छैन, अझै गर्नु छ।
चौतर्फी आलोचनाको तारोमा परेका ओली भने देउबा दाई नै हुन्जेल ढुक्क छन्। सार्वजनिक मञ्चमा ओलीले अधिकांश गर्ने भाषणमा समेत देउबालाई प्रधानमन्त्रीको चाबी हस्तान्तरण गर्न हतारो देखाएका हुन्छन्। ओलीका यस्ता अभिव्यक्तिले समेत रचनात्मकताको बिगुल बजेटको स्पष्ट झल्किन्छ।
मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उहाँलाई आइहाल्छ। खैर, त्यसपछि उहाँ फेरि प्लानिङ कमिसनको अध्यक्षमा उहाँले फेरि मौका पाउनुहुन्छ।
नेकपाकालीन समयका जब्बर ओली। तत्कालीन समयमा नेकपाको दुई तिहाईको सरकार हुँदा ओलीको शान नै बेग्लै थियो। दुई तिहाई सरकारका पावरफुल प्रधानमन्त्री ओली बा नामले समेत उति बेलै परिचित थिए। तत्कालीन सहयात्री पुष्पकमल दाहाल र माधवकुमार नेपाललाई छायामा पारेका ओलीको राष्ट्रवादी भावलाई सबैले मन पनि पराएका थिए। पछि सत्ता र शक्ति बाँडफाँडमा तत्कालीन नेकपाका नेता पुष्पकमल दाहाल र माधवकुमार नेपालसँग सम्बन्ध बिग्रिँदा समेत ओली निडर देखिन्थे। तर यति बेला सत्ता जोगाउनका लागि ओली देउबाको छाया बनिरहेका छन्। पछिल्लो अवस्थामा कुलमान घिसिङ प्रकरणले पनि ओलीको खुबै आलोचना भयो। ओलीले 4 महिना बाँकी कार्यकाल छँदै हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको चाबी सुम्पिएका थिए। अहिले नियमित जसो विद्युत कटौती भइरहँदा शाक्यसँगै ओलीको पनि आलोचना भइरहेको छ। राष्ट्रिय राजनीतिमै आलोचनाको तारोमा परेका ओली सत्ता यात्रा लम्ब्याउने ध्याउनमा रक्षात्मक बनेको विश्लेषण भइरहेको छ।
दर्शकवृन्द, ओली देउवा कति लायक अनि दक्षतायुक्त छन् त? महिनौ अघि तय हुनुपर्ने पदमा महिनाभन्दा पछि खल्तीका मान्छे भरेको यही गभर्नर मामिलाले देखायो चरम नालायक हो। असफल देश तुल्याउन सहयोगी देशका शत्रु सरहको भूमिका ओली देउवाले देखाए। एक होइन, यस्ता अनेक नालायकी र निर्लज्जताले नेपाल देश असफल राष्ट्र बन्दै गएको छ। दल र नेता असफल, मोटा पुष्ट, तर देश र जनता ख्याउटे बनेको ओली देउवा प्रचण्ड नालायकका यस्तै यस्तै तालामालाले हो। सुध्रने छाटकाट देखिन्न, बढारिने भाग्ने दिन आउँदैछ भन्छन् राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। प्रधानमन्त्री केपी ओलीलाई भाग्न हेलिकप्टर नै उपलब्ध गराउने धम्की दिइरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
हिन्दू राष्ट्र, राज संस्था र संघीयता खारेजी लगायतका मुद्दा बोकेर आन्दोलनमा होमिन थालेका राजावादी शक्तिहरूले जेठ 15 गतेलाई विशेष बनाउने जिकिर गर्न थालेका छन्। नेपालमा गणतन्त्र स्थापना भएको औपचारिक दिनलाई उनीहरूले चुनौती दिँदै आन्दोलन गर्ने भनेपछि सरकारले पनि सुरक्षा सतर्कता अपनाएको जिकिर गरिरहेको छ। यता राप्रपाले एकीकृत र मिलेर आन्दोलनमा जाने वातावरण बनेको भन्दै जेठ 15 गतेदेखि निरन्तर आन्दोलन हुने दावी गरेका छन्।
तपाईहरुले मिलेर एउटा पार्टी बनाउन सक्नुहुन्न भने पनि कमसेकम आन्दोलन त सँगै गर्नुहोस्। उद्देश्य एउटै छ, तपाईहरुको भनाइ एउटै छ, एक ठाउँ बसेर आन्दोलन गर्नुहोस् भन्ने थियो। र अहिले हामीले हाम्रा शुभेच्छुकहरूको त्यही चाहना बमोजिम आन्दोलनलाई एकीकृत बनाएका छौँ र हामी सबै एक ठाउँ उभिएका छौँ।
लिङ्गदेनले यति मात्रै भनेका होइनन्। राज संस्था स्थापनाको आन्दोलनले प्रधानमन्त्रीलाई देशमा बस्न कठिन हुने जिकिर गरेका उनले भाग्नलाई हेलिकप्टर दिने धम्की समेत दिए।
कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने।
राजावादी शक्तिहरूले जेठ 15लाई विशेष दिनको संज्ञा दिँदै गर्दा राप्रपा नेपाल पनि उत्साहित देखिन्छ। उद्देश्य प्राप्तिका लागि लड्ने लडाईँमा विचलित नहुने र निरन्तर आन्दोलनको बलबाट उपलब्धि हासिल गर्ने राप्रपा नेपालको दावी छ।
हामीले काठमाडौँको सडकमा लाखौं जनतालाई सडकमा उतार्न सक्यौं भने काठमाडौँ नै ठप्प हुन्छ र कुनै दमनले काम लाग्दैन। त्यस कारणले गर्दा यो भिडन्तबाट होइन, जनताको धेरैभन्दा धेरै उपस्थितिबाटै हामीले यो धराशयी हुन लागेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई ढाल्नुपर्ने अवस्था छ।
राजावादी शक्तिहरूले आन्दोलनलाई एकताबद्ध बनाए पनि उनीहरूको निरन्तरको आन्दोलनमा जनताको सहभागिता कस्तो रहला, सरकारले आन्दोलनका लागि कसरी व्यवस्थापनको बाटो रोज्ला, तमाम विषयले धेरै कुरा निर्क्यौल गर्नेछ। तर राजा ल्याउने नल्याउने विषयको चर्चाका बीच नेपाल मजदुर किसान पार्टीले भने राजा ल्याउने समय अहिले नभएको जिकिर गरेको छ। नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्सेले राजा आवश्यकताको विषय नभएको भनेका छन्।
यो पार्टीहरू झगडा गरेर यो नियुक्ति कर्मचारी नाला बाँकी छ र यिनीहरूले दिँदैन होला। राजा ल्यायो भने राजाले त अहिले गद्दीमा राख्छ, 5 बजेसम्ममा उसलाई सही गराउँछ, 6 बजेपछि जेसुकै होस् त्यस्तो गर्न सक्छ। त्यस कारण राजालाई अहिले ल्याउनु भन्नु।
एमाले आक्रोशित। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाग्न हेलिकप्टरको व्यवस्था गरिदिने भनेपछि एमाले सांसद सूर्य थापाले कडा आक्रोश पोखेका छन्। सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै सांसद थापाले आन्दोलनको भट्टीबाटै आएको स्मरण गर्दै लिङ्गदेनलाई कडा चुनौती समेत दिएका छन्। लिङ्गदेनले धेरै ठूलो कुरा गरेको भन्दै थापाले विगतका आन्दोलनमा फर्गिभ not forget अर्थात् क्षमा गर तर नबिर्सको नीति अनुरूप भागे भाग नत्र मार्छु नभनेको जिकिर गरेका छन्। हेलिकप्टर प्रस्तावलाई कसरी बुझौँ भनेका उनले प्रतिस्पर्धा, सहअस्तित्व, सहकार्यको रूपमा कि त छैन कि म छैन कुन रूपले बुझ्ने भन्दै जस्तोसुकै कुरामा पनि तयार रहेको चेतावनी दिएका छन्।
दर्शकवृन्द, राजावादीहरू आगामी जेठ 15 गतेदेखि भीषण आन्दोलन चर्काउने तयारीमा रहेका छन्। राज संस्था पक्षधर सबै दल तथा विचार समूहले संयुक्त रूपमा आन्दोलन चर्काउने साझा सङ्कल्प नै गरेका छन्। आन्दोलनका लागि देशैभरबाट कार्यकर्तालाई काठमाडौँ उतार्ने योजना उनीहरूको छ। निर्णायक आन्दोलन गर्ने चेतावनी दिइरहेका राजावादीहरूले 79 सालको निर्वाचनबाट उदाएको पार्टी रासपालाई समेत औपचारिक पत्र पठाएर आन्दोलनलाई साथ दिन आह्वान गरेका छन्। तर रासपाले सार्वजनिक रूपमा कुनै प्रतिक्रिया भने जनाएको छैन। हेरौँ यो रिपोर्ट पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामै छन्। लामिछाने थुनामा रहेकै कारण रासोपाले गर्ने भनेको र उद्घाटन समेत गरिसकिएको जनयात्रा अभियान समेत प्रभावित भयो। लामिछाने थुनामा रहेका कारण डोल प्रसाद अर्थात् डीपी अर्याल रासोपाको कार्यवाहक सभापति छन्, तर कार्यवाहक सभापति अर्यालले पार्टी गतिविधिलाई तीव्र बनाउनै सकेका छैनन्। संसदको चौथो ठूलो दल बनेर एकाएक उदाएको रासोपालाई मूलधारका भनिएका ठूला राजनैतिक दलका नेताहरूले भेलबाडी भनिरहेका छन्। उनीहरूले वैचारिक दृष्टिकोण नै प्रष्ट नभएको दलको आरोप रासोपालाई लगाउने गरेका छन्। पुराना राजनैतिक दलका नेताहरूले लगाउने गरेको आरोप चिर्न नसकेको रासोपालाई राजावादीहरूले पत्र नै पठाएर आफूहरूको आन्दोलनमा साथ दिन प्रस्ताव गरेका छन्। रासोपा कार्यवाहक अध्यक्ष डीपीलाई नै सम्बोधन गरी आफूहरूको आन्दोलनमा सहकार्यका लागि औपचारिक प्रस्ताव गरे पनि रासोपाले भने औपचारिक रूपमा कुनै प्रतिक्रिया दिएको छैन। राप्रपा लगायतका राजावादी शक्तिहरूले भने जेठ 15 गतेदेखि सुरु गर्ने भनेको आन्दोलनलाई जनआन्दोलनकै रूपमा अघि बढाउने बताइरहेका छन्। मुलुकमा व्याप्त बेथितिका कारण आम नागरिकमा असन्तुष्टि बढेका कारण आन्दोलनको बाढी ल्याउन सकिने उनीहरूको आकलन छ। त्यसैले उनीहरू प्रधानमन्त्रीलाई नै भगाउन सक्ने अवस्था ल्याउने भनी चेतावनी दिइरहेका छन्।
कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले।
पूर्व राजा ज्ञानेन्द्र शाहकै निर्देशनमा गठित नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समितिको अगुवाईमा आन्दोलन चर्काउने तयारी राजावादीहरूको छ। सुवेदीको नेतृत्वको विषयमा टाढिएका राजावादी दलहरू भने यतिबेला एकै ठाउँमा उभिएका छन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, कमल थापा नेतृत्वको राप्रपा नेपाल, केशर बहादुर विष्ट नेतृत्वको राष्ट्रिय शक्ति नेपाल, बीपी कंग्रेस सहित विभिन्न राजावादी संघ संस्थाहरूले आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको आन्दोलन हिंसात्मक बनेपछि राज्यले राजावादीहरूमाथि दमनको नीति लिएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको बैठकले राज्यको दमनको कारण राजावादीहरूको शक्ति क्षीण बनेको निष्कर्ष नै निकालेको थियो। पूर्व राजाको सक्रियताले उत्साहित राजावादीहरू कमजोर बनेको आकलन भइरहँदा उनीहरूले विभिन्न रासोपा लगायत दलहरूका साथै अन्य स्वतन्त्र समूहहरूको पनि साथ लिन खोजिरहेका छन्। पार्टी सभापति लामिछानेको मुद्दा प्रकरणका कारण पनि रासोपा वर्तमान प्रणालीप्रति असन्तुष्ट देखिन्छ। नयाँ उदाएका शक्तिप्रति नै प्रतिशोध साधेको आशंका रासोपाको पनि छ। वर्तमान व्यवस्था अन्तर्गत लामिछानेले न्याय पाउन नसक्ने भन्दै राजावादीहरूले रासोपाको पनि साथ खोजिरहेका छन्। तत्कालीन राष्ट्रिय पञ्चायतका अध्यक्ष राजावादी आन्दोलनका कमान्डर सुवेदीले डीपीलाई औपचारिक पत्र नै पठाएर सहकार्यको प्रस्तावले रासोपालाई ठूलो झड्का लागेको छ। तपाईकै पार्टीको मूल सैद्धान्तिक चिन्तन र वर्तमान व्यवस्थाप्रतिको आलोचनालाई दृष्टिगत गर्दै म हाम्रो आन्दोलनमा सहभागिता र सहकार्यको प्रस्ताव गर्दछु, सुवेदीले डीपीलाई लेखेको पत्रमा उल्लेख गरेका छन्। यो अवस्थामा रासोपा कार्यवाहक अध्यक्ष डीपीलाई औपचारिक प्रतिक्रिया दिनै सकस भएको छ। राजावादी शक्तिहरूको आन्दोलन साँच्चीकै निर्णायक बन्ने अवस्थामा रासोपाले वैचारिक दृष्टिकोणसहित आफ्नो कित्ता प्रष्ट गर्न जरुरी छ।
दर्शकवृन्द, पछिल्लो समय पूर्व नवयुवराज हृदयेन्द्र शाह राजनीतिक चर्चाको केन्द्रमा छन्। उनी कहिलेकाहीँ प्रधानमन्त्री केपी शर्मा ओलीकै टिप्पणीको पात्र बन्छन् त कहिले भावी राजाको रूपमा पनि उनको चर्चा हुने गरेको छ। प्रधानमन्त्री ओलीको टिप्पणीपछि हृदयेन्द्रले एक अर्काको विचारलाई सम्मान गर्नुपर्छ भनेर दिएको जवाफमाथि पनि आम रूपमै प्रशंसा पाए। त्यसपछि हृदयेन्द्रको चर्चा अझ चुलिएको थियो। पछिल्लो समय उनी नेपालमै छन्। यति बेला राज संस्था पुनर्स्थापनाका लागि राप्रपा, राप्रपा नेपाल तथा अन्य राजावादी सङ्गठनहरूको व्यापक आन्दोलनको तयारी चलिरहेको छ। बुधबार सामाजिक सञ्जाल र केही सञ्चार माध्यमहरूले कङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै आफू संवैधानिक राज संस्थाबारे नकारात्मक नरहेको र हृदयेन्द्र शाह राजा बनेमा आफ्नो समर्थन रहने सन्देश राज संस्था पुनर्स्थापना आन्दोलन समक्ष पठाएको भन्ने चर्चा चलेपछि विभिन्न कोणबाट टिक्का टिप्पणी सुरु भएका छन्। हेरौँ यो रिपोर्ट पनि।
पछिल्लो समय पूर्व नवयुवराज हृदयेन्द्र शाह राजनीतिक चर्चाको केन्द्रमा छन्। उनी कहिलेकाहीँ प्रधानमन्त्री केपी शर्मा ओलीकै टिप्पणीको पात्र बन्छन् त कहिले भावी राजाको रूपमा पनि उनको चर्चा हुने गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति तथा पूर्व युवराज पारस शाहका पुत्र हृदयेन्द्रलाई राजावादी दलहरूले भावी राजाको रूपमा उभ्याउँदै आएका छन्, जसले उनको राजनीतिक चर्चा चलेकै छ। तर गत वैशाख 17 गते सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व नवयुवराज हृदयेन्द्रलाई राजनीतिमा नआउन बरु कलाकारितामै लाग्न भनेर सुझाव दिएका थिए। यसपछि उनको चर्चा थप चुलिएको हो। सो समय प्रधानमन्त्री ओलीले राजसंस्था पुनर्स्थापना असम्भव भएको भन्दै हृदयेन्द्रमाथि यस्तो टिप्पणी गरेका थिए।
सुरक्षा पन्त एउटा कलाकार कति राम्रो बनाएको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो।
रिसाउनु र गाली गर्नुपर्ने, तिन हात उफ्रिनु पर्ने के छ त्यहाँ? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसैले यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन।
प्रधानमन्त्री ओलीको यो टिप्पणीपछि हृदयेन्द्रले एक अर्काको विचारलाई सम्मान गर्नुपर्छ भनेर दिएको जवाफमाथि पनि आम रूपमै प्रशंसनीय प्रतिक्रिया आएको थियो। यसपछि हृदयेन्द्रको चर्चा अझै चुलिएको थियो। पछिल्लो समय उनी नेपालमै छन्। अमेरिकामा मास्टर्स अध्ययन गरिरहेका हृदयेन्द्र केही दिन अघि नेपाल फर्कदा समेत उनलाई राजनीतिसँग जोडेर चर्चा गरियो। तर यस्तो संयोग भयो कि उनी स्वदेश फर्किएकै समय राजावादीहरूले आगामी आन्दोलनको तयारी गरिरहेका थिए, जुन आन्दोलनसँगै जोडेर उनी पनि राजसंस्था पुनर्स्थापनाको अभियानमा सामेल हुन लागेका हुन् कि भन्ने आशंका गरिएको थियो। यद्यपि उनी छुट्टी मनाउन नेपाल आएका थिए। राजसंस्थाको आन्दोलन र हृदयेन्द्र कनेक्सन। विभिन्न दलहरूले लामो समयदेखि राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन गरिरहेका छन्, तर भावी राजा को भन्ने विषयमा स्वयं राजावादी संगठनहरू समेत स्पष्ट छैनन्। पूर्व राजा ज्ञानेन्द्र उमेरकै हिसाबले पनि राजाका लागि असक्षम बन्न सक्छन्। त्यस्तै पूर्व युवराज पारस शाहलाई राजावादीहरू नै राजाका रूपमा अघि सार्न सक्ने अवस्थामा छैनन्। यही अवस्थामा भावी राजाको रूपमा तेस्रो पुस्ताका हृदयेन्द्रको चर्चा भइरहेको हो। यति बेला राजसंस्था पुनर्स्थापनाका लागि राप्रपा, राप्रपा नेपाल तथा अन्य राजावादी संगठनहरूले व्यापक आन्दोलनको तयारी गरिरहेका छन्। राप्रपाले संयुक्त रूपमै कुनै पनि हालतमा राजसंस्था पुनर्स्थापना गर्ने भन्दै यही जेठ 15 गते बृहत जनसभा कार्यक्रमको आयोजना गर्दैछ र उनीहरूले गणतन्त्र र गणतन्त्रवादी नेताहरूलाई विस्थापित गर्ने सम्मको चेतावनी दिँदै निर्णायक आन्दोलन गर्ने निष्कर्ष निकालेका छन्।
कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ। म धेरै कुरा भन्दिनँ, सबै इमान्दारपूर्वक लागौँ, सबै इमान्दार भएर लागौँ।
हृदयेन्द्रलाई राजा मान्ने कंग्रेसी चर्चा। नेपाली कंग्रेस संसदको सबैभन्दा ठूलो दल हो। यसको धारणा र कोणले समग्र राजनीतिमा पनि ठूलो अर्थ राख्छ। राजावादीहरूको बृहत आन्दोलनको सम्मुखमा नेपाली कंग्रेस राजावादीप्रति नरम र हृदयेन्द्रलाई राजा मान्न तयार भएका जस्ता समाचारहरूले अहिले राजनीति नै तातेको अवस्था छ। बुधबारदेखि सामाजिक सञ्जाल र केही सञ्चार माध्यमहरूले कंग्रेस सभापति शेरबहादुर देउवाले नै आफू संवैधानिक राजसंस्थाबारे नकारात्मक नरहेको र हृदयेन्द्र शाह राजा बनेमा आफ्नो समर्थन रहने सन्देश राजसंस्था पुनर्स्थापना आन्दोलन समक्ष पठाएको भन्ने चर्चा चलिरहेको छ। यद्यपि समाचारहरू तथ्यहीन भएको भन्दै कंग्रेसका नेताहरूले पनि खण्डन गरिरहेका छन्। हुन त कंग्रेसभित्र राजसंस्थाप्रति केही नरम बन्नुपर्ने र धर्मनिरपेक्षताको विषयमा पुनर्विचार गरिनुपर्ने आवाजहरू पनि नउठिरहेका भने होइनन्। यद्यपि हालकै अवस्थामा कंग्रेसले राजा स्वीकार गरिहाल्ने अवस्था भने देखिँदैन। तसर्थ राजसंस्था र हृदयेन्द्रबारे कंग्रेसले तय गरेको भित्री धारणा भनेर भइरहेका चर्चाहरू खासै तथ्यहीन देखिँदैनन्।
दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाह बेला बेला एकअर्कामाथि खनिरहेका हुन्छन्। देशको प्रधानमन्त्री र एउटा स्थानीय तहको प्रमुख बीचको भनाभन रोचक र घोचक हुने गरेको छ। काठमाडौँ महानगरको मेयर निर्वाचित भएपछि बालेन एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट नै पुगेका थिए। त्यति बेला आफूलाई भेट्न आएका बालेनलाई ओलीले तबला उपहार दिएका थिए। त्यसबेला बालेन एमालेमा प्रवेश गर्ने चर्चा समेत चल्यो, तर अहिले एमालेको सिङ्गो सङ्गठन नै बालेन विरुद्ध लागेको छ। एउटा स्थानीय तहको प्रमुखसँग देशको कार्यकारी प्रमुखले सम्पूर्ण शक्ति लगाएर जोरी खोजिरहनु आफैमा हास्यास्पद कुरा हो, तर ओलीले त्यही कुरा बारम्बार दोहोऱ्याइरहेका हुन्छन्। पछिल्लो पटक मेयर बालेनले गणतन्त्र दिवस मूल समारोह समितिको बैठक बहिष्कार गरेपछि उत्पन्न थप विवाद सिर्जना भएको छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच लामो समयदेखि चल्दै आएको तनावपूर्ण सम्बन्ध पुनः एकपटक चर्किएको छ। यो तनावको पछिल्लो कारण मेयर बालेनले गणतन्त्र दिवस मूल समारोह समितिको बैठक बहिष्कार गरेपछि उत्पन्न भएको हो। गणतन्त्र दिवस नेपाली राजनीतिको एक महत्वपूर्ण राष्ट्रिय पर्व हो। यसको आयोजना केन्द्र सरकार र काठमाडौँ उपत्यकाका नगरपालिकाहरूको सहकार्यमा हुने गरेको छ। तर मूल समारोह समितिका पदेन सदस्य काठमाडौँ महानगरका मेयर बालेन शाहले बैठक बहिष्कार पछि यो विषयले राजनीतिक रङ लिएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा गणतन्त्र दिवस मूल समारोह समितिको बैठक बसेको थियो। उक्त बैठकमा मेयर बालेनलाई नदेखेपछि रिसाएका प्रधानमन्त्री ओलीले बैठकमा अनुपस्थित हुनेहरूलाई समितिबाट हटाउन निर्देशन समेत दिए।
एकपल्टको कुरा होइन, दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त गर्दै जान्छ। त्यस्तो ठाउँमा चारपल्ट पाँचपल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही कुनै वास्ता नभएको, अनि त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने, अनि आउनुपर्ने मान्छेलाई
आउने चाहिँ नआइदिने, तर बोलाउनेले बोलाइराख्नु पर्ने।
बोलाइराख्नुपर्ने, यस्तो हुँदैन। यो अर्कोपल्टसम्ममा सोधीखोजी गर्नुहोला, हेर्नुहोला रेकर्ड, को को एकपल्ट पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर, आउने होइन आउन सकिन्न भनेदेखि नाम नराख्नु होला। हरेकपल्ट इतिहास चाहिँ बनिरहने, इतिहास चाहिँ बनिरहने, नाम चाहिँ छापिरहने, हरेक ठाउँमा पढी बाँची हामीले पवित्र नाम गरिरहनु पर्ने, मान्छे नआउने।
त्यसपछि मेयर बालेनले प्रधानमन्त्री ओलीलाई सामाजिक सञ्जाल फेसबुकबाटै जवाफ दिएका छन्। आफूले भ्रष्टाचार रोक्छु भन्दा प्रधानमन्त्री ओली नै भ्रष्टाचारी जोगाउन लागि परेको आरोप लगाउँदै त्यसका नाइकेका कार्यक्रममा आफू नगएको बालेनको भनाइ छ। बालेनले लेखेका छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने? करप्सन सिस्टमलाई आफूले सहयोग नगर्ने बताउँदै मेयर बालेनले थप लेखेका छन्, Sorry KP Oli, I don't support your corruption system. यो घटनाले ओली बालेन बीचको वाकयुद्धलाई थप उत्कर्षमा पुर्याएको छ, जसले राजनीतिक र सामाजिक क्षेत्रमा ठूलो चर्चा बटुलेको छ। तर मेयर बालेन र प्रधानमन्त्री ओली बीचको तनाव नयाँ होइन। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेपछि बालेनले बारम्बार केन्द्र सरकारसँग असहमति जनाउँदै आएका छन्। काठमाडौँ महानगरको फोहोर नउठेपछि बिग्रिएको सम्बन्धबीच ओलीले बालेनलाई केटाकेटी भनिदिएपछि सामाजिक सञ्जालमा वार सुरु भएको थियो। बालेनको निर्देशनमा धरहरामा पार्किङ खुलाएपछि ओली झनै बिच्के। यिनै घटनाक्रमबीच बालेनले झापा दमकमा ओलीको पहलमा ठड्याइएको बिजनेस टावरलाई फेसबुकबाटै अग्लो घरको संज्ञा दिए। सरकारले चक्रपथ निर्माणमा ढिलासुस्ती गरेर जनतालाई शास्ति दिएको भन्दै मेयर बालेनले एमालेबाट बनेका भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो उपहार पठाइदिए। त्यसपछि ओली झन आक्रोशित भएर सार्वजनिक कार्यक्रमबाटै विरोध गरे। न्यू रोडमा सडक पेटी विस्तारका क्रममा महानगर र सडक विभाग बीचको विवादमा पनि एमाले बालेनको आलोचनामा उत्रियो। महानगरले भत्काएको न्यू रोडको सडक ओली सरकारले बनाउन लागेपछि बालेनले गिरिबन्धु टी स्टेटमा मुछिएका ओलीमाथि फेसबुकबाटै कटाक्ष गरे। उनले लेखेका थिए, यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नुभएछ। विवाद बढ्दै जाँदा बालेन समर्थकले ओलीको फेसबुक पेज अनफलो अभियान चलाए। ओलीसँग बालेनको अर्को टकरावको विषय एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मासँग सम्बन्धित मुद्दा पनि हो। शर्माको घरमा काम गर्ने एक बालिकालाई महानगरपालिकाले गत वर्ष जेठमा उद्धार गरेको थियो। सोही आधारमा महानगरले सांसद शर्मा विरुद्ध काठमाडौँ प्रहरीमा जाहेरी दियो। तर ओली सरकारकै दबावमा शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरिएकोमा बालेन आक्रोशित बनेका थिए। पछिल्लो समय प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर टकराव चलिरहेको छ। यसले नेपालको संघीय प्रणालीमा केन्द्र र स्थानीय तहबीचको समन्वयको कमी र अधिकार बाँडफाँडको मुद्दालाई पनि पुनः सतहमा ल्याएको छ। यो विवादले संघीयताको कार्यान्वयनमा देखिएका चुनौतीहरूलाई उजागर गरेको छ। अब यो विवाद कसरी समाधान हुन्छ वा थप चर्किन्छ त्यो आगामी दिनहरूमा देखिनेछ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।